सीमासँग सम्बन्धित प्रश्नलाई हल गर्न कसरी हामीले उत्तरको चीन र दक्षिणको भारतसँग रहेका प्रश्नहरूलाई संवादबाट, कूटनीतिक प्रक्रियाबाट संयमतापूर्वक हल गरिराखेर यी दुवै देशको समुन्नतिबाट लाभ लिएर अबको दशकमा देशलाई समुन्नतिको उचाइमा उठाउँ, प्रधानमन्त्रीको अभिव्यक्ति त्यसमा हुनुपर्ने। एउटा वडाको वडाध्यक्ष रहनुभएको साथीले बोल्दै गर्दा पनि मर्यादित ढङ्गले, संयमित ढङ्गले, परिपक्व ढङ्गले बोल्नुपर्ने हुन्छ। तर आज हाम्रो देशको प्रधानमन्त्रीले त्यो पनि संसदमै बोल्दै गर्दा जुन अभिव्यक्ति राख्नु भएको छ त्यो अभिव्यक्तिप्रति हाम्रो ठाडो विमति छ। सरकारलाई साथ हाम्रो देशको स्वाधीनताको लागि, देशको सीमाको रक्षाको लागि, देशको भूगोलको बारेमा कहीँ कतै कुनै ठाउँमा प्रश्न उठ्दै गर्दा त्यसको निराकरणको लागि प्रधानमन्त्रीजीलाई हाम्रो साथ लिपुलेख, लिम्पियाधुरा, कालापानीका लागि। तर प्रधानमन्त्रीको अभिव्यक्ति जुन आएको छ त्यो अभिव्यक्ति अत्यन्तै गम्भीर छ। आदरणीय साथीहरू, त्यसैले नेपाली काङ्ग्रेस पार्टी बलियो बनेन भने प्रश्न देशको राष्ट्रियतामाथि पनि गम्भीर प्रश्न उब्जिने रहेछ, लोकतान्त्रिक प्रणालीमाथि उब्जिने रहेछ। काङ्ग्रेस बलियो थियो कुनै बेला संसदमा, यदि कुनै सांसदलाई भ्रष्टाचारको मुद्दा लाग्यो भने उसको सांसद पद निलम्बन हुन्थ्यो, उसको यहाँको लोगो फुस्काएर राखिन्थ्यो। आज काङ्ग्रेस दोस्रो दलमा छ, राजसभा बलियो दलमा छ। मिडियाका साथीहरूले कति खोजेर लेख्दै हुनुहुन्छ, यदि कुनै सांसदलाई भ्रष्टाचारको मुद्दा लाग्यो भने नलजाइकन नधकाइकन लोगो लगाइराखेर मुस्कुराउँदै मुस्कुराउँदै संसदमा जान पाउने, निलम्बन नहुने पद्धतिमा आज देश पुगेको छ। सुशासनको नारा दिइराखेर गइरहेका साथीहरू थियो। त्यसैले लुम्बिनीको यही भूगोलबाट प्रारम्भ भएर देशव्यापी रूपमा फैलिएको त्यो सशस्त्र विद्रोहले शान्तिपूर्ण रूपान्तरण पायो। आज यहाँ रोल्पाबाट आउनुभएको कोही साथी फर्केर पर्सिको साँझ घर पुग्दै गर्दा ढुक्कले घरमा बस्न सक्नुहुन्छ, कोही बाटोमा मारिन पर्दैन। काङ्ग्रेस थियो त्यसैले त्यो सम्भव भयो, काङ्ग्रेस थियो त्यसैले संविधान निर्माण सम्भव भयो, काङ्ग्रेस थियो त्यसैले मधेसको अधिकार, हिमालको अधिकार, मधेस र पहाडको मिलन, एकता, सहकार्य सम्भव भयो। त्यसैले नेपाली काङ्ग्रेस पार्टी बलियो बन्ने भनेको काङ्ग्रेसका लागि कम, यो समाजका लागि, यो देशका लागि जरुरी छ। निर्वाचन फागुन 21 मा भइसके पछाडि हामी विपक्षी दलका रूपमा बडा जिम्मेवार ढङ्गले गइरहेका छौँ। हामी चाहन्छौँ अहिलेको सरकार सफल बनोस्। राष्ट्रवादको नेतृत्वमा रहेको सरकारले देशको समुन्नतिको लागि राम्रो योगदान गरोस्। देश हामी सबैको, हिजो काङ्ग्रेसको हातबाट बनेको बाटोहरू सबैका लागि थिए। आज राजसभाको हातबाट बन्ने संरचना, बन्ने विकासका कामहरू पनि तपाईँकै माटोको लागि। आयोगले एउटा प्रतिवेदन ल्याएको छ। त्यो प्रतिवेदनले जस जसलाई छानबिनमा ल्याउनु भनेको छ ती प्रत्येकमाथि छानबिन गर्न जरुरी छ। तपाईँहरूलाई सम्झना छ, यही भूगोलमा नक्खुको कारागारबाट भागेको एकजना व्यक्तिले बिहानी पख मार्दै गर्दाखेरि सानो आफ्नो अबोध बालिका छोरीहरूलाई समेत मारेको कथा छ। ती अनुहारहरू झलझली सम्झौँ, यो देशको संसदले सम्झिनुपर्छ ती साना कलिला नानीहरू जेलमा रहेको कैदी भाग्ने अवस्था जब बन्यो, जसको कारण जेलबाट उनले बाहिर आउन पाए, ती प्रत्येक मान्छे ती बालिकाहरूको मृत्यु हुँदै गर्दा, आमाको काखमा आमा सँगसँगै मारिँदै गर्दा उनीहरू दोषी हुन्छन् कि हुँदैन?